फेसबुकमा हेरेर सबै चिन्न, तर कहाँ चिन्छ, चिन्न नि त, अरू सबै चिन्न। अब कुरा हुँदैमा तपाईँलाई भन्यो थाहा चिन्दैन, सबै चिन्न नि त। अब मिनालाई त्यसरी चिने, भाइ बहिनी त्यसरी देखियो होइन।
अनि सोनाले सबैले फोटो थाहा छैन होइन, अनि राखेर सबैले मलाई ट्याग गरेर राख्नुहुन्छ, अनि त्यही भएर मेरो आइडी खोलेपछि ठ्याक्कै जानु।
ट्याग सोनाले पनि ट्याग सबै घर ट्याग गरेपछि, खास ट्याग गरेपछि घर परेको को को भने ट्याग गरेपछि सबै थाहा हुन्छ कि।
फ्यामिलीबाट सबैले अब विशेष गरेर त बाबालाई ट्याग गर्छु, अनि त्यहाँदेखि चिनिन परेन, भाइरल हुन परेन भनेर ट्याग गर्छु।
मैले त मम्मी बाबाले त एड त गरेको छैन होइन, सोनालाई गरेँ, तपाईँले गरेँ, मिनालाई चाहिँ गरेको थिएँ होइन।
हजुर,
अनि
मिना नि थिइन्, तिन बहिनी छन् होला अरू
अरू त गरेको छैन। बाबा मम्मीलाई चाहिँ, बाबा मम्मी दुइटैको, बाबा मम्मीको मम्मीको दुइटैको रहेछ।
बाबाको मम्मीको सब।
त्यही हो, मलाई त्यही यहाँ बसे पनि त्यही छ सबै। मेरो प्लान चाहिँ त्यही भएर बिहे गरेर बाहिर जाने प्लान हो। नटटी भने तपाईँले त्यही हो होइन कुरा चाहिँ।
हजुर,
अब के भन्नुहुन्छ बाबाले होइन, तपाईँलाई बाबासँग भन्नु नि पहिला, तपाईँसँग होइन, तपाईँसँग होइन, पहिला बाबासँग कुरा भएर बाबासँग भनेपछि
अब मैले त होइन, अनि बाबाले के भन्नुहुन्छ, अनि बाबा मम्मीसित अब उता कन्ट्याक्ट गर्नु के भन्नुहुन्छ, अनि उता त पर्मिसन दिनु।
कन्ट्याक्ट होइन, तपाईँसँगै सँगै हो भने त अब तपाईँ भेटेको कुरा हुँदैन। मैले देखेको केटी देखेको होइन, म केटी पनि हेर्छु, कुरा गर्छु भनेर बोलाउने, तपाईँ पनि बोल्न लाग्नुहुन्छ होला बोलाए पर होइन।
अब उहाँ बाबा मम्मीको सामने गर्थ्यो हुन्थेन भन्नु त म चिन्दिनँ पनि चिन्दिनँ, कस्तो गाह्रो गाह्रो
त्यो त होइन, म त त्यो त मैले भन्ने कुरै तपाईँसँग मैले तपाईँलाई नचिनेको त्यो त मैले त्यो त मेरो धर्म हुन्छ नि, तपाईँले भेट्नुभयो बोल्नु, मैले त त्यो सबभन्दा त्यो त मलाई त प्लस पोइन्ट भयो नि त।
केही नभन्नु होला।
उहाँ घर गएर मैले बोल्ने थिएँ, भेट्थेँ भन्ने कुरो त हुँदै हुँदैन नि।
त्यस्तो नभन्नु ल।
अनि त्यो त बुझेर भन्नु
अनि यहाँ फेसबुकमा कन्ट्याक्ट भयो नि, अनि यसो यसो मेसेज गरेँ, अनि केही नभन्नु होला कि मैले त सिधै चिनेको भन्छु होइन।
होइन, भन्दिनँ मैले फेसमा कुराकानी गरेँ भन्दिनँ होइन, भन्दिनँ मैले नचिने त्यो भन्दा तपाईँलाई अप्ठ्यारो लाग्छ, मैले भन्नु त्यो त भन्दिनँ, ढुक्क हुन्छ त्यो त भन्दिनँ होइन।
अनि भेट भेटै गर्नु भन्नु होला अनि अनि त्यो हुन्छ।
यदि त्यो त भन्दिनँ,
फेरि बाबा मम्मीको सामने यस्तो गर्नु, अनि गाह्रो मान्नु नि, अब आजसम्म यस्तो गर्नुहुन्छ।
अनि त्यो त भन्दिनँ त बा अनि त होइन, तपाईँका अब तपाईँका अगाडि जस्तो बा तपाईँ राम्रोसँग बसेपछि बा मम्मी त्यो भन्ने कुरा हुँदैन। मैले त्यो त मैले बुझ्छु, भन्दिनँ, त्यो त भन्दिनँ, कसैले भन्दिनँ होइन।
अनि तपाईँले रिक्वेस्ट गर्नु होला, त्यही पनि फेरि यता काम लागेको भए फेरि बाबाले बोल्यो।
अनि तर साँच्चै भन्दा मेरो अरू केही काम होइन, मैले त के भन्दा अब तपाईँसँग यो भएपछि अब कुरा उताबाट यसो एक दिन मिलाएर घर जाने, घर गएर त्यो कुरा गर्ने, तपाईँसँग कुरा घर कुरा गर्ने, यदि भयो भने चाहिँ माघ फागुन माघ कति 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 गयो होइन, त्यसपछि अब ठ्याक्कै 10-12 कति गयो, अनि फागुनतिर गर्ने हो कि प्लान हो होइन। त्यो तपाईँले इक्जाम सोधेको त्यही भएर हो कि खासमा यदि सबै कुरा भयो भने त ओके भयो भने त सब ठिक छ होइन।
हजुर,
त्यो भएर फेरि पढ्ने मान्छेलाई पढ्ने त्यो बिगार्ने कुरो नि भएन, पढाइ छुट्ने कुरा भएन।
पढाइ छुट्छ,
फेरि पढ्नु त पढ्नुपर्छ। मैले तपाईँ मेजर इङ्ग्लिस पढेँ अनि पढ्छु भन्दा नि मलाई सबैभन्दा राम्रो कुरा लाग्यो पढ्छु, स्टडी गर्छु, नोट गर्दैछु भनेपछि मलाई त्यो राम्रो लाग्छ, त्यसरी हो कि खासमा
पढ्न त अनि फेरि धेरै गरिरहेको छु कि मैले।
होइन। पढ्नु छ
अनि अनलाइन भएछ नि त्यति वाइफाई अफ गर्दिनँ, अनि त्यसै कहिलेकाहीँ त रातभरि अनलाइन देखाउँछ र घरबाट गाली खानु त्यो खासै मोबाइलमा खासै
यस्तो हुन्छ। मेरो खास मेन काम तपाईँलाई भेट्ने हो, खासमा तपाईँसँग कुरा गर्छु भन्ने कुरा।
हजुर,
अब त्यसपछि त उहाँ गएर त मैले तपाईँलाई भन्दिनँ, तपाईँसँग भेटेको तपाईँलाई थाहा नचिने जस्तै गर्छु नि मैले त, किन चिने जस्तो गर्छु अन्त भने त्यस्तो त्यस्तो
हजुर, गएँ थिएँ देखेको थिएँ, केही पनि नभन्नु होला कि अब किन भन्दा विश्वास गर्नुहुन्छ, अनि आफूले पनि विश्वास दिनु जानुहुन्छ नि, अनि फेरि यस्तो कन्ट्याक्ट छ, भेट गर यस्तो यस्तो अनि अनि गाह्रो मान्नुहुन्छ नि, अनि बाबा मम्मीले अनि
होइन, त्यो त मैले भन्दिनँ भन्ने, त्यो भन्दै भन्दिनँ कुनै त्यो त होइन, त्यो भन्दिनँ मैले त भन्नु, त्यो भन्ने त्यो भन्ने कुरा होइन, मैले भन्दिनँ ढुक्क, त्यो कुरा चाहिँ मेरो विश्वासमा त्यो गर्दिनँ होइन।
त्यही भएर
मैले तपाईँसँग त्यो पसलमा बस्छु, एकछिन बस्छु जान्छु भने तपाईँले उहाँ लिन जानुभयो, हाम्रो मार्क्स घर जानु भन्नुभयो, त मेरो लागि ठुलो कुरो हो नि भन्दा त होइन। त
त्यसै आज अङ्कल आन्टीहरू पनि कोही चाहिँ हुनुहुन्थ्यो होला कि, अनि मङ्गलबार भएको भएर त्यसो भएको।
त्यो त मैले कोही जानु छ अफिस अफिस भनेर सोधेँ, त्यही भएर सोधेँ नि, त्यही भएर हो।
पसले जानुहुन्छ, अनि आज बन्द छ, बन्द भएको बेला फेरि उता तल घर छ भने तल घर बस्नुहुन्छ, अनि उतातिर जानु आज यता भाडा बस्नुहुन्छ।
मङ्गलबार
त्यही पनि सोनालाई थाहा नभएपछि त अरूले सोद्धा त नचिनिरहनु
त्यही त, त्यो त सोनालाई थाहा थियो। मैले त्यो यदि थाहा दिने भए त मैले सोनालाई पनि भन्नु भन्थेँ, सोनासँग भेट्थेँ, सोनासँग कुरा गर्थेँ। मैले सोनासँग एउटा पनि म्यासेज गरेँ, कुरा पनि गरेँ, जति कारण तपाईँसँग मात्रै कुरासँग कुरा गरेकै थिइनँ, किनकि भयो त बेटर भयो, थाहा भयो, ओके भएपछि हामीले हुन्छ भने चाहिँ त्यसरी चिन्ने सजिलो होइन। पहिले चिन्न भन्दा किन चिन्नु, तपाईँले मैले मात्रै चिने जस्तो सजिलो भएन, उसलाई किन चिन्ने भन्ने कुरा भएर राम्रो भयो, रिलेसन भयो भने चाहिँ चिन्न केही भएन होइन।
पहिले हजुर, त्यही भएर बाबा मम्मीसित त नभन्नु।
होइन भन्दिनँ, त्यो त भन्दिनँ, त्यो त एकदम परमिस गर्नुहोस्, म त त्यो भन्दिनँ।
अनि धेरै विश्वास गर्नुहुन्छ, अनि फेरि यस्तो यस्तो भन्दाखेरि त्यहाँदेखि एकचोटि विश्वासै गर्न छोड्नु अनि गाह्रो
होइन, त्यो त भन्छ, म त्यो त मेरो धर्म हो, त्यो त भन्ने कुरा होइन, भन्दिनँ त। अनि त्यो हिजो मैले तपाईँको दिदी भन्नुहुन्थ्यो नि, उहाँ मेरो रिलेटिभ पर्नुहुन्छ, उहाँ पनि मेरो पनि रिलेटिभ पर्नुहुन्छ कि
उहाँ कमला पौडेल दिदी, उहाँ ठुलो मम्मीको छोरी पर्नुहुन्छ कि मम्मीको दिदीको छोरी बाई होला माई।
कमला पौडेल। मेरो त्यसपछि मलाई धेरै थाहा छैन, मेरो अङ्कलको ससुर के अरे साला साली हुन् कि उहाँ, तपाईँको त्यो म हिजो पठाएको उहाँ हुन्। त्यसरी चाहिँ उहाँले चाहिँ उहाँले यो तपाईँसँग त के अरे उहाँले चिन्नुभएको रहेछ होइन, तपाईँको उहाँले पनि कुरा गर्नुभएको थियो, त्यही भएर तपाईँसँग सोधेको चिन्नु भने अर्को पनि उताको रहेछ, मणिचरको रहेछ नि को भने तपाईँ चिन्दैन प्रेमकला, मैले बरु फोटो पठाएर बेलुका होइन
हजुर। प्रियङ्का
प्रेमकला भन्ने होइन
ठुलो घर साइडको बुवाको छोरी हो कि उता साइड
त्यो बुवाको छोरी कता हो मैले सोध्ला त्यो चाहिँ, उनीहरूको फोटो त होइन चिन्नुला होइन।
निरुता कि निरुता निरुताको मम्मी नाम थाहा भएन होला नि।
त्यो निरुताको मम्मी हो, त्यो निरुता हो, त्यो निरुताको मम्मी हो, हो त्यो निरुताको मम्मी चाहिँ हो। तपाईँलाई भनेको त्यो निरुता मम्मी, प्रेम गर्ने नाम चाहिँ निरुताको मम्मी चाहिँ हो।
निरुता
अरू कुरा उतै बाबाममीसँग हुँदा पनि कुरा गर्न सक्यो। अरू बिचमा तपाईँले सोध्ने कुरा बुझ्ने कुरा, ढाक्ने उयो गर्ने कुरा केही मलाई चाहिँ छैन होइन, तपाईँले पनि छैन, तपाईँ सिम्पल मैले तपाईँ देखेरै मैले पहिला कुराकानी सुने, पहिला सुनेँ, त्यसपछि फोटो देखेँ, त्यसो त्यस्तो होइन तपाईँको यो चाहिँ हुन्छ भन्ने।
होइन, म त सिम्पलै हो, त्यस्तो उ गर्ने यस्तो उस्तो गर्ने।
मलाई त्यस्तो चाहियो, मलाई त्यस्तो खाले चाहिएको पनि मलाई सिम्पल चाहियो, सिम्पल खाले चाहिएको जस्तो खाले होइन होइन।
नि अब पहिला बाबा मम्मीसित कुरा गर्नुहोस् र अब बाबाले के भन्नुहुन्छ अनि मेन त उता बाबा मम्मीलाई भन्नु पऱ्यो नि होला भने अब उता।
त्यही पनि अहिले बाबाले त हुन्छ भने पनि तपाईँसँग केही कुरा सोध्यो भने त सबैले सजिलो भयो, किनकि तपाईँ बाबामी त पछि भने तपाईँ र म सँगै छैन, सबै म सँगै हुनेको हुन्छ, तपाईँ म सँगै हुने हो नि त।
नाइ त्यस्तो छैन भने थाहा छ, छैन भने थाहा छ कि छैन छैन भने ग्यारेन्टीले थाहा छ मलाई भन्नुहुन्छ कि बाबाले विश्वास गर्नुहुन्छ।
होइन त्यो लभको त होइन, त्यो छैन, त्यो होइन छैन भने त छैन
अनि विश्वास गरिसकेपछि त्यस्तै गर्नु कुनैमा सोनामा पनि त्यस्तो छैन, मिनामा कसैमा पनि छैन, सबैको ढुक्क छ भनेर बस्न सक्नुहुन्छ कि बाबाले, त्यही भएर।
होइन, त्यो त थाहा छ होइन, त्यो भन्नुहुन्थ्यो बाबाले, हो मलाई थाहा छ। अनि त्यो छैन भने पनि तपाईँसँग कुराकानी गरेकै त्यही भएर मैले छैन तपाईँको होइन भन्ने कुरा भएरै मैले कुरा गरेको होइन। कसैको फ्यामिली यस्तो एकदम धेरै हुन्छ, त्यस्तो खाले चाहिँ छैन। हामीले सिम्पल सादा खाले फ्यामिली, एकदमै सिम्पल खाले दुःख गर्ने बस्ने, अब के अरे बाबामा ड्युटी जागिर गर्ने, घर भैँसी पाल्ने सबै गर्ने गरेर बसेको होइन, सबै गरेको। तपाईँले त्यो भन्ने हो, तपाईँले घर बसेर गर्नुपर्छ भन्ने होइन, तपाईँ यहाँ बस्नु भएको होइन, कहिले काहीँ गर्दा
होइन होइन, सबै उता गर्ने फ्यामिलीमा जताततै पनि सबै सजिलो हुन्छ नि त।
कहिलेकाहीँ चाहिँ मलाई त्यो अब बजारको काठमाडौँ खोजौँ, काठमाडौँ गएको मान्छे उता फर्किँदैन, घर जाँदैन, उता उता नयाँ लाग्छ, यता उता नयाँ लाग्छ, अनि फेरि यतातिर धेरै राम्रो पढेको पनि नहुने के नहुने, त्यही भएर ठिक हुन्छ कुरा चाहिँ गरे हो।
अर्घाखाँची बसेकाले यहाँ बस्न अलि गाह्रो हुन्छ, त्यसै कारण यहाँबाट उता गएकालाई जता दुईतिरै बसेकालाई सजिलो हुन्छ, उता गर्ने एउटै हो, यता गर्ने एउटै सजिलो।
हो त्यही त, यता उताबाट हामी उता गाउँबाट यता झरेको चाहिँ हामीलाई सजिलो हुन्छ होइन, यता पनि ठिक छ, हामी उता पनि ठिक छौँ होइन।
हजुर।
अब यहाँ मात्रै बसेर उता जान पनि अप्ठ्यारो भयो।
अप्ठ्यारो सुरु सुरुमा अप्ठ्यारो हुन्छ।
अब म बस्दा कति 10-15 वर्षैभन्दा बढी बसेको हाम्रो उतातिर छन् साथीहरू छन्, उतातिर गर्न सकिन्छ, गर्ने गर्ने भन्छन्, उता गरेकोले यता हाम्रो नयाँ संस्कृति मिल्छ न के मिल्छ, उता गएपछि उनीहरूलाई घरतिर कहिले अझै हामी गाउँघर त अहिले परिवेश त मिल्छ नि त, गाउँघरतिर त अझै पनि भए पनि होइन।
हजुर।
त्यही मैले तपाईँलाई अस्ति भन्थेँ, मलाई त बोथ ठिक बेस्ट के अरे दुईतिरै ठिक हुने चाहिएको क्या।
जता जता गए पनि
त्यो नपरे त्यो त नपरे सुख पऱ्यो भने चाहिँ उतै बस्न सक्यो, बजारमा बस्न सक्यो। अन्त अस्ति 12 बजीतिर खान्छ भने त फेरि 12 बजी सोना आएपछि त्यो खाना खाएपछि बल्ल 1 बजीतिर भन्नुभयो होला भन्ने सोचेको क्या मैले। आज छिटै आइज नि सोना।
सोना आज छिटै आएन, अनि कलेज जाँदाखेरि त 12 1:30 बज्छ, नत्र अनि बिहानमा कहिलेकाहीँ फेरि न्युज गर्न जानुपर्छ, उतातिर जान्छ अनि आउँदाखेरि अलि लेट हुन्छ, अनि 12 बज्छ, नत्र त फिक्स टाइम त 11:30 बजे हुन्छ।
अँ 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 त्यही त, घर पनि सुट लिएर पुग्नु होइन अस्ति घर पुग्ने सुट लिएर पुग्नु छ।
सोनाले छिटो
बाफ्रे मलाई डर लाग्छ यार त्यत्रो बाटोमा।
मलाई नि अर्घाखाँची त गाह्रो, यहाँ त बसी चलाउँछु, अर्घाखाँची जानु त गाह्रो, त्यो सुकुवातिर चलाउनु त त्यहाँ त गाह्रो लाग्छ, सक्दिनँ।
अप्ठ्यारो छ नि बाटो होइन। अब यो आएको बाटो त यहीँ वरिपरि त गर्न हिँड्न सक्यो सजिलो हो कि फेरि टाढा पनि यो पुरै ढाड दुख्छ, पुरै हात दुख्छ, आँखा पुरै कस्तो हुन्छ।
टाढा कति गाह्रो हुन्छ स्कुटीमा। यहाँदेखि अर्घाखाँची त ठिकै ठिकै हुन्छ, बुटोल काठमाडौँदेखि त
साथीहरू लिएर हिँड्छ, म त खासै हिँड्नु बरु बसमा जान्छु, जिपमा जान्छु भनेर उनीहरूले जान्छ।
बसमा सुरक्षित, फेरि बसमा पनि बोर लाग्छ कि कति ढिलो लान्छ अनि यहाँ त 10 बजे।
हाइसमा हिँड्नुपर्छ क्या। म यहाँ बुटवल यहाँ हाइसमा आएको थिएँ है।